एकपटक सभामा भनेका थिए, त्यो सबैको परिणाम भनेको हामीले जे सोचेका थियौँ त्यो हो। अर्थात् हामीले आफ्नो मस्तिष्कमा जे चित्र बनाउँछौँ त्यो हामी अनुरूप नै बदलिँदै जाने गर्छौँ। संसारका धेरै विचारक र दार्शनिक अनि बुद्धिमान ती व्यक्तिहरू सफल हुनुको पछाडिको कारण अथवा सफल व्यक्ति आफ्नो सोचकै कारण महान बनेका हुन्छन्। मानिसले स्वयंप्रति जे कल्पना गर्छ त्यो सोचकै कारण त्यो तस्बिर उतार्ने गर्छन् र त्यसै बन्ने गर्छन्। विश्व प्रसिद्ध व्यक्तिहरूको भनाइ नै यही छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। हामी जीवनमा खुसी हुन चाहन्छौँ, खुसी मात्र होइन, हामी अनेकन हत्कण्डा मचाउँदै हरेक यात्राहरू तय गर्छौँ। मान्छे धोका पाउँछ, पीडित हुन्छ, दुखी हुन्छ। त्यो सँगसँगै जीवनका हरेक यात्राहरूमा आफू ठेस र ठक्कर खाने गर्छ। ठक्कर सँगसँगै उसले जीवनमा म केही गरौँ भन्ने सोचका साथ ऊ निकै पर परसम्म जाने गर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। त्यही महत्त्वपूर्ण यात्राका क्रममा मान्छेले खुसी हुनका लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्दै जान्छ। हरेक कुराहरू हुनसक्छ। सफलता प्राप्त गर्नका लागि ऊ निरन्तर रूपमा कुद्ने कुरा हुनसक्छ। सफलता प्राप्त गर्नका लागि ऊ निरन्तर हिँड्न सक्ने अथवा त्यो यात्रा तय गर्नका लागि ऊ तयार हुनसक्छ। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा उसले केही न केही गरौँ भन्ने उद्देश्यका साथ निकै परसम्म जाने ऊ कोसिस गर्ने गर्छ। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यस्तो महत्त्वपूर्ण 13वटा फर्मुला तपाईँहरूसँग मैले सेयर गर्दैछु। त्यो फर्मुला भनेको जीवनका हरेक यात्राहरूमा निकै महत्त्वपूर्ण तरिकाले यात्रा गर्नु छ र त्यहीँसम्म पुग्नका लागि आफू हरेक यात्रामा उसलाई कहिल्यै पनि ऊ सफलताका लागि निकै परसम्म जानको लागि रेडी भइदिन्छ हो। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्दैछु कि जीवनमा साँच्चीकै खुसी र सुखी मान्छेले किन खोज्छ, मान्छे किन खुसी हुन चाहन्छ, मान्छे किन पीडा हुन चाहन्छ, पीडा सँगसँगै आफूले केही गरौँ भनेर किन गर्न खोज्छ हो। कारण यही हो, जीवनका हरेक यात्राहरूमा मिठासपन अथवा त्यो म केही गरेर जीवनमा आफू मर्दाको भोलिपल्ट अथवा मरेपछिको त्यो पश्चात त्यो पछि चाहिँ कसरी सम्झ्यौन् भन्ने हो। त्यसो भएको हुनाले आफूलाई सम्झन लायक एक खालको त्यो वातावरण बनाउनका लागि उसले केही न केही सोचिरहन्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले आफूलाई खुसी बनाउन खोज्दै गर्दा म पनि आज आफ्नै खुसीका लागि अथवा मेरो खुसीको लागि म तपाईँहरूसँग यसरी सेयर गर्दैछु आफ्ना केही महत्त्वपूर्ण भनाइहरू हो। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मैले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँको वालसम्म आउनु भन्न चाहनुहुन्छ भने पक्कै पनि नोटिफिकेसन बेल चाहिँ अन गरिदिनुहोला मित्रहरू हो। आज मैले नम्बर 1 मा भन्दैछु, जे स्वीकार गर्नुहुन्छ त्यो कला चाहिँ सिक्नुपर्छ। आफूले स्वीकार गर्ने कला नम्बर 1 मा सिक्नै जरुरी छ। हरेक कुरामा हामी खुसी हुन चाहने तर त्यसलाई स्वीकार्न नसक्ने बानीले मान्छे निकै दुखी हुन्छ। मानौ न, अर्को व्यक्तिले धेरै पैसा कमाएको छ, धेरै धन कमाएको छ, ऊ त्यो कुरामा हामीले देख्ने गर्छौँ र आफूले कमाएको छैन भने त्यो कुरा स्वीकार्नु पर्ने पनि हुन्छ। हामीले अर्काको कमाइमा मात्रै होइन, अर्काको खुसीमा मात्रै होइन, अर्काले जानेको कुरामा मात्र होइन, खुसी हुने भन्ने कुरा त निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरू गरिरहँदाखेरि कहीँ न कतै कुनै न कुनै कुराले मान्छे कमी त भइहाल्छ नै। त्यो कमी हुँदैमा, कमी भइयो भन्दैमा आफू निराश भएर बस्ने होइन मित्रहरू। निराश भएर बस्दै गर्दा आफू निकै कमजोर महसुस हुने रहेछ। निद्रा नलाग्न सक्छ, छटपटी हुन सक्छ, पसिनाहरू आउन सक्छ, त्यही कुरा डिप्रेसनको रूपमा जान सक्छ। त्यसो भएको हुनाले जहिले पनि हरेक परिस्थितिलाई स्वीकार गर्न सक्नुपर्छ भन्ने कुरा मेरो हो। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण बनाउनु छ भने स्वीकार गर्ने कला पनि हामी सिक्नुपर्छ र जे परिवर्तन गर्न सकिँदैन त्यसलाई शान्त मनले स्वीकार गर्न चाहिँ सक्नुपर्छ र स्वीकार गर्नुपर्छ भन्ने हो। नम्बर 2 को कुरा गर्दैछु, आभार व्यक्त गर्ने बानी बसाउनुहोस्। जहिले पनि कुनै पनि व्यक्तिप्रति तपाईँ आभार व्यक्त गर्नुहुन्न, आभार व्यक्त गर्दै तपाईँ अगाडि बढ्नु भएन भने कहिले पनि खुसी हुन सक्नुहुन्न। धन्यवाद त भन्नुहोस्, कसैले तपाईँलाई नराम्रो भने पनि अथवा राम्रो भने पनि अथवा कुनै पनि कुरामा तपाईँलाई त्यो खालको वातावरण बन्छ भने तपाईँले आभार व्यक्त गर्ने बानीको बसाल्नुहोस्। किनभने त्यो व्यक्त गर्ने बानीले व्यक्त बन्ने कुराले आफूलाई केही न केही कुरामा खुसी बनाउने एक खालको फेरि वातावरण रहन्छ। जे छ त्यसमा धन्यवाद दिन सक्दा मन सन्तुष्ट हुन्छ, मन आनन्द हुन्छ र मन आनन्द हुँदै हुँदै गर्दा आफूलाई पनि खुसी त्यहीँबाट प्राप्त हुने गर्दछ। अर्को छ, हामीले तुलना गर्ने कुराहरू हुन सक्छ। हामी जीवनमा मान्छेले के सोध्छ त भन्दा तुलनै हामी बढी गर्ने गर्छौँ। हामीलाई यो पुगेन, त्यो पुगेन, हामीलाई त्यो कुरा दिन सकिएन, यस्ता यस्ता कुराहरू निकै महत्त्वका साथ हामीले हेर्न पर्छ। किनभने तुलना गर्दै रहँदाखेरि अर्को व्यक्तिसँग सकारात्मक तुलना गर्नु एउटा पाटो रहन्छ। सकारात्मक तरिकाले एउटा तुलना गर्नु निकै महत्त्वपूर्ण हुने गर्छ। तर तुलनाको नाममा हामी के देख्छौँ त भन्दा अधिकांश व्यक्तिले म त कमजोर भइसकेँ, म सक्दैन, म आज धेरै कमजोर छु, मसँग त्यो खालको क्षमता छैन, यी यावत कुराहरू हामी हेर्ने गर्छौँ। तर वास्तविक त्यसो होइन। हामीले अरूको जीवनसँग तुलना होइन, हिजोको आफूभन्दा आफूसँग भएको अथवा आफू राम्रो भएको राम्रो बनाउनुहोस् भन्ने हो। हिजो हामी जे कुरामा थियौँ त्योभन्दा आज हामी धेरै अगाडि आइसक्यौँ। हिजोको बचपनालाई खोजेर हामी केही पाउँदैनौँ। हिजोको बचपनासँगै हामीले केही पाएका पनि छैनौँ। त्यसो भएको हुनाले हिजो के थियो, अब के बनाउने भन्ने कुरामा चाहिँ जान्नुपर्छ। हिजो जेसुकै होस्, हिजोका कुराले हामीलाई कहिले पनि उपयुक्त वातावरणमा अथवा उपयुक्त जीवन जिउने एउटा खालको वातावरण हुन सक्दैन। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। यो भएको हुनाले अरूको जीवनसँग तुलना कहिले पनि नगरौँ। तुलना गरौँ त सकारात्मक पक्षमा हुन सक्छ। जस्तै ऊ जस्तै म पनि बनिदिन्छु, ऊ जस्तै म पनि हुन्छु भन्ने सोच बनाएर चाहिँ अगाडि बढ्नु अत्यन्तै राम्रो रहने गर्दछ भने हामीले अधिकांश समय अर्को व्यक्तिले कति कमायो, अर्को व्यक्तिले कति गर्यो त होइन, त्यो कुरामा चाहिँ चित्त दुखाएर होइन, म पनि ऊ जस्तै गर्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्ने वातावरणको विकास चाहिँ हुनुपर्छ। कोही पनि यहाँ यो संसारमा सन्तुष्ट छैन मित्रहरू, तर सन्तुष्ट हुनका लागि सबैभन्दा पहिलो कुरा आफूले तुलना गर्न चाहिँ छोडौँ, तर तुलना पनि सकारात्मक तुलना गर्ने बानीको विकास गरौँ मित्रहरू। नम्बर 4 मा अपेक्षा सन्तुलित राख्नुहोस् जहिले पनि। किनभने हामीले जब अपेक्षा राख्छौँ, उसले मलाई यो गरिदियोस्, त्यो गरिदियोस्, मलाई उसले कहिले पनि मान सम्मान गर्दैन, मलाई मर्यादा गर्दैन, मलाई चाहिँ उसले जसरी बोलाउनु पर्ने त्यो बोलाउँदैन, साँच्चीकै त्यो कुरा आजैबाट हामी छाडिदिउँ। अधिकांश समय भनेको आशाले धरधरी रुवाउने गर्दछ मित्रहरू। जब हामी अरूलाई आशा गर्छौँ, अरूप्रति आशा गर्छौँ, अरूप्रति त्यो आशा गरिरहँदाखेरि हामी आफै पनि दुखी हुने एक खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले हामी आजैबाट यदि आशा गर्छौँ भने, कसैप्रति त्यो खालको आश गरेर बस्छौँ भने आजैबाट छोडिदिउँ। अपेक्षा गर्नु छ भने आजैबाट छोडिदिउँ। अत्याधिक आशाले मान्छेलाई निराशा जन्माउँछ। निराश हुँदै हुँदै अगाडि बढ्नुपर्ने वातावरण रहने गर्छ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस् जहिले पनि। हामी स्वास्थ्यलाई यदि पहिलो प्राथमिकता दिएनौँ भने, स्वास्थ्यलाई पहिलो प्राथमिकता नदिएर अगाडि बढ्यौँ भने जीवनमा केही पनि गर्न सक्दैनौँ। साँच्चीकै जीवन निकै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण जीवनलाई अझ धेरै राम्रो बनाउने हो भने हामीले स्वास्थ्यप्रति ध्यान दिनुपर्छ। हामीले के खाने, कस्तो खाने, त्यो कुरामा एकदम ध्यान दिनुपर्छ। यदि हामीले मोटरसाइकल अथवा गाडीमा हामीले देख्ने गर्छौँ नि, यदि पेट्रोल हाल्ने ठाउँमा तेल हालियो भने अथवा तेल हाल्ने ठाउँमा पेट्रोल हालियो भने, पानी हालियो भने के गाडी चल्छ? चल्दैन नि। उसै मान्छेले पनि आफ्नो जीवनलाई धेरै महत्त्वपूर्णका साथ हेर्नुपर्छ। जीवन कहिलेकाहीँ यति धेरै नराम्रो खालोमा भाँसिन सक्छ। त्यसो भएको हुनाले हामीले पिउने पानी कस्तो छ, हामीले खानुपर्ने खाना कस्तो छ, होइन, कति खानुपर्ने, त्यो कुरालाई चाहिँ एकदमै प्राथमिकता दिन जान्नुपर्छ। यदि हामीले अहिले स्वास्थ्यलाई राम्रोसँग बचाएनौँ भने भोलि हामीलाई दुःख दिन्छ। एउटा भनाइ छ नि मित्रहरू, अहिले तपाईँले औषधि जस्तै खाना खानुभयो भने भोलि खाना जस्तै औषधि खानु पर्दैन भनेर भनिन्छ। त्यसो भएको हुनाले अहिले जसरी खाना खाने कुरामा अथवा अहिले चाहिँ कति खाने त्यो कुरालाई ध्यान दिनु भएन भने अथवा हामीले दिएनौँ भने भोलि चाहिँ यति धेरै औषधि खानुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले शारीरिक र मानसिक स्वास्थ्य बिना खुसी सम्भव छैन। यसो भएको हुनाले हामीले जहिले पनि शारीरिक र मानसिक स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्छ। नम्बर 6 मा मैले तपाईँसँग भन्दैछु, नम्बर 6 को छ सकारात्मक सोचको अभ्यास गर्नुहोस् जहिले पनि। हामी सकारात्मक सोच किन राख्ने, समस्या होइन समाधानतिर हामी जहिले पनि ध्यान केन्द्रित गर्नुपर्छ। यदि कसै व्यक्तिले कुनै व्यक्तिलाई कारणवश कुटाइ गर्यो अथवा लडाइँ लडे, उनीहरूलाई त्यहाँ घिउ थप्नुको सट्टा यसो भइहाल्छ, जीवनमा आफूले सोचे जस्तो कहाँ हुन्छ र? त्यसो भएको हुनाले यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, होइन? दुःख कहिलेकाहीँ गल्ती भइहाल्छ, यो गल्तीलाई यसरी सम्हालेर जाने, यसरी सम्हालेर जान सक्यो भने जीवन निकै उत्कृष्ट हुन्छ। तपाईँहरू नजिकको मान्छे हो, यहाँ लानु के छ र? यस्तो कुराले हामीले सकारात्मक कुराले गइयो भने अवश्य पनि समाधान निस्कन्छ पनि नै। नम्बर 7 को कुरा गर्दैछु, आफ्नो सिमाना स्पष्ट राख्नुहोस्। त्यो बाउन्ड्री छ नि, त्यसलाई चाहिँ के गर्नुहोस् त भन्दा स्पष्ट राख्नुहोस्। आफ्नो खुसी पार्ने प्रयास कति छ अथवा आफूलाई मिल्नुपर्ने खुसी कहाँ छ, कति छ, त्यही कुरालाई चाहिँ के गर्नुहोस् त भन्दा बाउन्ड्रीको रूपमा राख्नुहोस्। त्यही कुरालाई चाहिँ त्यो अभ्यासको रूपमा राख्नुहोस्। खुसी त्यसै मिल्दैन, खुसी त्यसै पाइँदैन। खुसी पाउनका लागि हामीले यस्ता कुरा एकदम ध्यान दिन जरुरी छ। त्यसो भएको हुनाले हामीले आफ्नो खुसीलाई कसरी त्यो बाउन्ड्रीभित्र राख्न सक्छौँ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले जहिले पनि सबैलाई खुसी पार्ने प्रयासले आफू दुखी भएको पनि पत्तै हुँदैन। त्यसो भएको हुनाले कहिले पनि हामी पहिला आफूलाई खुसी बनाऊ, त्यसपछि मात्रै अरूकोलाई खुसीको लागि सोच्ने गरौँ। अधिकांश मान्छेहरू के देख्नुहुन्छ भने पहिला उहाँहरूलाई खुसी बनाउने, त्यसपछि मात्रै आफू खुसी हुने हामी देख्ने गर्छौँ। तर वास्तविक त्यसो होइन, जीवन निकै महत्त्वपूर्ण छ। नम्बर 8 को कुरा गर्दैछु, समयको सदुपयोग गर्नुहोस्। जहिले पनि समय निकै महत्त्वपूर्ण छ। समय सँगसँगै हामीले समयलाई सदुपयोग गर्दा अत्यन्तै महत्त्वपूर्ण समय पनि हामीले लिन सक्छौँ। यो संसारमा आफूले कमाउने भनेको धनभन्दा पनि समय कमाउन सक्नुपर्छ। समयलाई सम्पत्ति भनेको अत्यन्तै अमूल्य सम्पत्ति छ। त्यसो भएको हुनाले समय कति बेर कति कुराहरू कमाउने भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ। हिजो गएको समय पुनः फर्केर आउँदैन। हिजो गएको समय पुनः फर्केर आउने भए सायद सम्भवतया त्यही समयलाई फेरि पनि युटिलाइज गर्थ्यो होला। त्यसो भएको हुनाले जीवनमा चिचिने मिठी पापाने मिठी हुँदो रहेनछ। आफूले सोचे जस्तै ठ्याक्कै उस्तै हुँदो रहेनछ, उस्तै समय हुँदो रहेनछ, उस्तै बेला हुँदो रहेनछ। त्यसो भएको हुनाले हामीले जहिले पनि समयको सदुपयोग गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले व्यस्त होइन, उद्देश्यपूर्ण जीवन चाहिँ जिउन हामी सिक्नुपर्छ। उद्देश्यपूर्ण जीवन जियो भने अवश्य पनि आफ्ना सपनाहरू त्यहाँ पुरा हुँदा रहेछन्। हेर्नुहोस्, त्यसो भएको हुनाले नम्बर 9 को कुरा गर्दैछु, क्षमाशील बन्नुहोस् अथवा कसैलाई क्षमादान गर्न सक्नुहोस्। नम्बर 9 को कुरा मैले तपाईँसँग यसरी किन भनेको भन्दा अरूलाई होइन, आफूलाई हलुका महसुस हुने गर्छ, आफू नै खुसी हुने गर्छ। कहिलेकाहीँ कति धेरै उसले त्यस्तो कुरा भनेको थियो अथवा गाली गरेको थियो भने हामीले कसरी प्रस्तुत हुन्छौँ? पक्कै पनि त्यस्तो व्यक्तिसँग हामी कसरी प्रस्तुत हुने गर्छौँ भने ठिक छ नि, उसले गल्ती गर्दैमा के भयो त, उसको क्षमता त्यति नै थियो, उसको सोच त्यति नै थियो, हामीले भन्नुपर्ने यति त हो नि भन्ने हिसाबले चाहिँ के गर्नु पर्यो त भन्दा हामीले त्यही खालले अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले क्षमा दिनु पनि एउटा खालको ठुलो खुसी हो। खुसी प्राप्त गर्नका लागि हामीलाई त्यसै खुसी प्राप्त हुँदैन। नम्बर 10 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, सही मानिससँग सङ्गत गर्नुहोस्। जहिले पनि सङ्गत अनुसारको फल भनेको यही हो। तपाईँले जे रोप्नुभयो त्यही पाउनुहुन्छ। जे जुन बिरुवा रोप्नु भएको छ त्यही कुरा नै तपाईँले पाउने हो। यदि सुन्तला रोपेर कागतीको बिरुवा, कागतीको फल हामी प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले जहिले पनि तपाईँले कस्तो व्यक्तिसँग सङ्गत गर्ने, तपाईँले कस्तो खालको साथीहरूसँगको त्यो यात्रा तय गर्ने, त्यो निकै महत्त्वपूर्ण कुरा रहन्छ। त्यसो भएको हुनाले जहिले पनि सही मान्छेको सङ्गत गर्नुहोस्, सही मान्छे सँगसँगै मात्रै अगाडि बढ्ने वातावरण बनाउनुहोस्। नम्बर 11 को कुरा गर्दैछु, साधारण जीवनलाई सम्मान गर्नुहोस्। जहिले पनि साधारण जीवनलाई कसरी सम्मान गर्ने, कसरी सम्मान गर्दै अगाडि बढ्ने त भन्दा पक्कै पनि सादगी जीवनभित्र नै खुसी लुकेको छ। आज यो संसारमा जति पनि धनी मान्छेहरू छन् उनीहरूले निद्रा आउनको लागि ट्याब्लेट लिएर सुत्नुपर्ने अवस्था रहन्छ भन्ने कुराहरू छ। अमेरिकाको एउटा रिसर्चले त्यो जनाएको छ। त्यसो भएको हुनाले कहिले पनि हामीले पैसाको लागि कुद्नुपर्छ, तर कतिसम्म चाहिने त्यो कुराको पनि ठिक्कको हुनुपर्छ। त्यसो भएको हुनाले कतिजनाले के भन्नुहुन्छ भने ए तैँले पैसा नभएर कसरी चल्या होलास्, होइन, यस्तो यस्तो हुनसक्छ। तर खासमा कुरा के हो भने मित्रहरू, पैसा पनि हुनुपर्छ, तर त्यो दुवै बराबरी हुनुपर्छ। मान्छेले जहिले पनि त्यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्छन् आफ्नो व्यक्तित्व र पैसालाई। त्यसो भएको हुनाले खुसी हुनका लागि त्यहाँनिर हामीले देख्न सक्छौँ। र अन्तिममा छ 12औं नम्बरमा, आजमै बाँच्न सिक्नुहोस्। जब आजमै बाँच्न सिक्यो भने मात्रै जीवन सहज हुन सक्छ। हामी जहिले पनि अतीतका कुराहरूलाई कोट्याउने, अतीतका घाउहरूलाई कोट्याउने र भविष्यको चिन्ता मात्रै गरिराख्ने भइयो भने खुसी हुन सकिँदैन, निकै दुखी भइन्छ। आफू जे छ त्यो कुरामा खुसी हुन सक्नुपर्छ, आफूसँग जे छ त्यो कुरासँग खुसी हुन सक्नुपर्छ। मान्छेलाई त एकपछि अर्को खुसी अथवा दुखी बनाउने कुराहरू त आइरहन्छन्, त्योसँग सङ्घर्ष गर्दै लड्दै अगाडि बढ्न सकियो भने जीवन निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। यो अमूल्य समय दिएर तपाईँहरूले मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै अन्तिममा मैले तपाईँलाई भन्नै पर्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। किनभने कैयौँ हाम्रा जुन भ्युजलाई हेर्दाखेरि अनसब्सक्राइब अथवा सब्सक्राइब नगरेका व्यक्तिहरूले चाहिँ धेरै हेर्नु भएको छ अथवा मैले हेरेको पाएँ। त्यसो भएको हुनाले म त्यसमा पनि खुसी छु। तर कुरा के हो त भने सब्सक्राइब गरिदिनु भयो भने अझ झन् राम्रो हुने गर्छ र मैले भन्न खोजेको कुरा सही तरिकाले त्यो ठाउँसम्म पुग्न सक्छ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल,